डिजिटल बिजनेस स्टार्ट गर्ने भनेर सोचिराख्नु भएको छ, तर यो बिजनेस चाहिँ मेरो लागि हो कि होइन भनेर एकदमै कन्फ्युजमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि, प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। किनकि आजको भिडियोमा म तपाईहरुलाई यो बिजनेस कसको लागि हो र कसको लागि होइन भनेर चाहिँ एकदमै क्लियरली बताउनेछु हैन। किनकि यो बिजनेस सबैको लागि नहुन पनि सक्छ नि त है। र फर्स्ट अफ अल चाहिँ तपाई बिजी प्यारेन्ट्स हुनुहुन्छ भने यो बिजनेस तपाईको लागि, आफ्नो बेबीको टेक केयरिङ सँगसँगै आफ्नो घरमै बसेर पनि यो बिजनेस रन गर्न सकिने भएकोले गर्दाखेरि तपाईहरुको लागि यो बिजनेस एकदमै बेस्ट हुन सक्छ है। त्यस्तै तपाई चाहिँ फुल टाइम जब होल्डर हुनुहुन्छ, अझै पनि फाइनेन्सियली फ्रिडम हुन सकिराख्नु भएको छैन र दोस्रो आयको रूपमा पार्ट टाइम जबको खोजीमा हुनुहुन्छ भने पनि यो बिजनेस तपाईहरुको लागि, किनकि यो बिजनेसलाई रन गर्न फिक्स टाइम र फिक्स लोकेसनको जरुरी हुँदैन।
को लागि हामीलाई
सो तपाईले आफ्नो कम्फर्ट जोन जहाँबाट पनि यो बिजनेसलाई रन गर्न सक्नुहुन्छ है। त्यस्तै तपाई चाहिँ रिटायर्ड पर्सन हुनुहुन्छ र एकैचोटि जब क्विट गरेर आउँदाखेरि घरमा बस्दा एकदमै एक्लो महसुस भइराखेको छ भने पनि यो बिजनेसमा जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ। किनकि यो बिजनेस हाम्रो बिजनेस प्लेटफर्म, अर्निङ प्लेटफर्म मात्र नभएर हाम्रो चाहिँ सेकेन्ड फ्यामिली हो कि। यहाँ धेरैजना रिटायर्ड पर्सनहरू हुनुहुन्छ जो यो बिजनेसमा जोइन भएर चाहिँ यति इन्जोय गरिराख्नु भएको छ, सँगसँगै इन्कम पनि गरिराख्नु भएको छ कि हैन। आज उहाँहरू भन्नुहुन्छ कि मलाई घरमै बसेर पनि एक्लो महसुस भएको छैन, एकदमै रमाइलो भइराखेको छ भन्नुहुन्छ है। सो त्यस्तै आफ्नो छोराछोरीको लागि, आफ्नो बच्चाहरूको उज्जवल भविष्यको लागि भनेर चाहिँ परदेशको ठाउँमा हैन, अर्काको देशमा उनीहरूको अडरमा बसेर चाहिँ रात दिन आफ्नो ज्यानको पर्वाह नगरिकन काम गरिराख्नु भएको छ भने तपाईँहरूको लागि पनि हुनसक्छ है। यहाँ कतिजना पर्सनहरू चाहिँ विदेशबाट नै यो बिजनेसलाई रन गरिराख्नु भएको छ भने कतिजना मम भने अहिले बिजनेस जोइन गरिसकेपछि घर फर्केर आफ्नो बच्चासँग इन्जोय गर्दै आफ्नै कम्फर्ट जोन घरबाट नै बिजनेस रन गरिराख्नु भएको छ है। र त्यस्तै हामी चाहिँ विभिन्न कारणले गर्दाखेरि घरभित्र थुनिएर बस्न बाध्य छौँ, आफ्नो सपनाहरूलाई मनभित्रै बाँधेर राख्न बाध्य छौँ भने तपाईँहरूको लागि पनि यो बिजनेस हुनसक्छ। स्पेसल्ली हामी गाउँघरको बुहारी बच्चाको ममहरूको लागि के हाम्रो सपनाहरू छ धेरै, तर अगाडि बढ्न सकिराखेको हुँदैनौँ, किनकि हाम्रो लागि गाउँमा त्यस्तो अपर्च्युनिटी दिने खालको कुनै प्लेटफर्महरू नै हुँदैन हैन। त्यही भएर पनि घरभित्रै बस्न बाध्य हुन्छौँ भने यो बिजनेस भनेको तपाईँले आफ्नो घरमै बसेर इन्टरनेट सहितको स्मार्टफोन या ल्यापटपको सहाराबाट चाहिँ गर्न सकिने भएकोले गर्दाखेरि तपाईँहरूको लागि चाहिँ यो बिजनेस बेस्ट हुनसक्छ। र यो बिजनेस कसको लागि होइन भनेर सोचिराख्नु भएको छ भने तपाईँहरू चाहिँ अब आफ्नो पर्सनल लाइफमा ह्याप्पी हुनुहुन्छ, फाइनेन्सियली फ्रिडम हुनुहुन्छ हैन, आफ्नो आधारभूत आवश्यकता सँगसँगै चाहिँ आफ्नो ड्रिम लाइफ पनि बिल्ड गरिसक्नु भएको छ भने तपाईँहरूको लागि नहुन सक्छ कि होइन भने तपाईँहरू चाहिँ जति काम गर्दाखेरि पनि फाइनेन्सियली फ्रिडम हुन सकिराख्नु भएको छैन या आफ्नो बच्चाको कारण चाहिँ करियर ब्रेक गरेर घरमै बसिराख्नु भएको मम हुनुहुन्छ, बिजी प्यारेन्ट्स हुनुहुन्छ, रिटायर्ड पर्सन हुनुहुन्छ हैन, वैदेशिक रोजगारीमा चाहिँ आफ्नो फ्यामिलीको लागि दुःख गरिराख्नु भएको मम ड्याड हुनुहुन्छ, या त गाउँबाट हुनुहुन्छ हैन, त्यस्तै अपर्च्युनिटीहरू नपाएर चाहिँ घरमै आफ्नो सपनाहरू मारेर बस्न बाध्य मम छोरी जो एनी पर्सन हुनुहुन्छ भने यो बिजनेस चाहिँ तपाईँहरूको लागि है त। र आज चाहिँ मेरो यो चलिरहेको अप्रिलको 8 डेज हिल च्यालेन्जको चाहिँ आज फाइनल 8 डेजकै भिडियो हो यो। र thank you so much, यो जर्नीमा तपाईँहरूले चाहिँ साथ दिनुभयो, माया दिनुभयो हैन। आजदेखि चाहिँ मेरो 8 डेज हिल च्यालेन्ज कम्प्लिट भइसकेको छ र यो 8 डेज हिल च्यालेन्ज जसले दिनुभयो र मेरो पर्सनल ग्रोथमा चाहिँ सपोर्ट गर्नुभयो उहाँलाई पनि thank you so much भन्न चाहन्छु। र हामी बिजनेस रिलेटेड अरू भिडियोहरूमा पनि भेट्दै जानेछौँ है त। Bye bye.